बाटो मिले भेट हुन्छ, कुरा मिले डेट हुन्छ, माया प्रेम बसेपछि दुई मुटुको सेट हुन्छ।
अब भेट हुँदाखेरि अलिकति त
कता कता प्रेमको चर्चा पनि दुईजनाको
सँगसँगै जिन्दगीको गाडी,
चढौला जिन्दगीको गाडी,
जिन्दगीको गाडी।
त्यही भएर हराएको हो कि।
बाटो मिले भेट हुन्छ, कुरा मिले डेट हुन्छ, माया प्रेम बसेपछि दुई मुटुको सेट हुन्छ। बस बस रे बस
मनमै बस प्यारा
बनिदेऊ तिमी मेरो जुन तारा, बस बस रे मनमै बस प्यारी, सँगसँगै जिन्दगीको गाडी,
चढौला जिन्दगीको गाडी,
जिन्दगीको गाडी।
लामो समयपछि दुईजनाले एकसाथ फ्रेन्डसिप पनि एकदमै राम्रो छ भन्ने सुनेको थियो दुईजनाको। कता कता प्रेमको चर्चा पनि दुईजनाको भइरहन्थ्यो कुनै समय, तर त्यो चर्चा पनि हराउँदै गयो। के हो यो खास कुरा चाहिँ?
त्यो हँदै होइन नि त, हामी एकदम राम्रो साथी हो।
त्यो अब यस्तो हुन्छ, हामी यस्तो हो, अब कुनै पनि काम सँगै गरिराख्दाखेरि त्यो क्यामेरामा देख्दाखेरि चाहिँ दर्शक श्रोताहरू मात्रै नभइकन हामीलाई पनि यदि अब टिभीमा कोही हेरिरहेछौँ, कोही चाहिँ सँगसँगै देखियो भने चाहिँ यिनीहरू चाहिँ केमिस्ट्री रहेछ, रिलेसनमा रहेछन् भन्ने हुन्छ।
सँगसँगै देखियो भने रहेछ भन्ने लाग्छ।
र सेम अब हामीलाई पनि त्यही नै हो, त्यही मात्रै भएको हो।
त्यही हो, नत्र त्यही हामीलाई सँगसँगै देखिराख्ने अब एउटा राम्रो फ्रेन्डसिप छ। हामी धेरै पहिल्यैदेखिको अन्त अहिले पनि स्ट्रगलिङ फेजमै छौँ, अझ त्यो स्टार्टिङदेखिको साथी भएको भएर अनि अब भेट हुँदाखेरि अलिकति त्यो साथीवाला फ्रेन्डसिपमा देखिने कुरा देखिन्छ अनि लाग्ने मात्र हो न त त्यस्तो, त्यही भएर हराएको हो कि।
फ्रेन्डसिप मात्रै हो नि, फ्रेन्डसिप मात्रै हो नि।
हजुर, यसमा पुरै कुनै शङ्कै छैन, फ्रेन्ड्स।
शङ्कै छैन।
अब दुईजनाको सहकार्य कहिले त एकसाथ हामीले कहिले हेर्न पाउँछौँ? अझ दर्शकहरूले कति मिस गरेर होला एन्जेला रेग्मी र प्रताप राज एकसाथ कहिले आउँछ भनेर।
यस्तो यस्तो हुन्छ, मेकरहरूको कुरा पनि हुन्छ। हामीले अब पहिला गीतहरू नगरेको त होइन, लगभग 4-5वटा गीत त गरेका छौँ। तर हाम्रो अब एकदमै सक्सेसको हिसाबले चाहिँ एउटा गीत चाहिँ एकदमै राम्रो भएको छ, बस बस रे गीत चाहिँ एकदमै राम्रो भएको थियो।
बस बस रे
हाम्रो भिबिसी दाईको कम्पोजमा, डिपी दाईको लिरिक्समा, हाम्रो कार्टुन क्रुजको चाहिँ भिडियो छ।
लिरिक्समा
तर धेरै त्यो चाहिँ एकदमै बच्चाहरूले एकदमै रुचाइदिनु भएको छ, जहाँ चाहिँ अब हुन्छ नि एउटा डान्स एउटा फन भइरहेको ठाउँमा, र हामी पनि अब कुनै प्रोग्राममा जाँदाखेरि यो गीत गायो भने चाहिँ एकदमै रमाइलो हुन्छ होइन त, एकदमै इन्जोय गर्नुहुन्छ। र यस्तै गीत चाहिँ प्लान चाहिँ भइरहेको छ र राइटिङमा छ भनौँ न, राइटिङमा छ, अब यो उतार्न चाहिँ बाँकी छ।
भइरहेछ। अब कहिले ठ्याक्क जुड्छ भन्ने हो।
ओके, फ्रेन्डसिपको कुरा त छँदैछ होइन, अब दुवैजना सिङ्गलै होला I think, के के हो मलाई थाहा भएन, तर जहाँसम्म लाग्छ अब के छ त चान्स चाहिँ फ्रेन्डसिपभन्दा माथि जाने?
म त सिङ्गल हो, प्रताप तपाईँ?
त्यस्तो चान्सेसहरू भन्दा नि अब एन्जेला चाहिँ ऊ हेर्दाखेरि मात्रै अब अलि
तपाईँलाई एन्जेला कस्तो लाग्छ भनिदिनुहोस्।
होइन, एन्जेला चाहिँ कस्तो भयो भने ऊ एकदमै सानो, उसको र मेरो एज चाहिँ डिफ्रेन्स चाहिँ एकदमै धेरै छ होइन, यो पनि खुलाइदिइहालौँ। अनि ऊ चाहिँ होइन, ऊ चाहिँ एकदमै सानोदेखि नै यहाँ काठमाडौँ बसेर उसले उता एउटा चाहिँ म्युजिक कम्पिटिसन विन गरिसकेपछि यहाँ बसेर उसले चाहिँ एकदमै उसलाई फ्यामिली सपोर्ट एकदमै छ यो कुरामा।
Age does not matter.
र स्ट्रगलमा चाहिँ उसले एकदमै धेरै त्यो आफूलाई चाहिँ त्यो निपुण पारेको छ भनौँ। यहाँ बसेर उसले एल्बम गरिसकेपछि ऊ यहाँ बसेर चाहिँ उसले हुन्छ नि अब कति ठक्कर खाइन्छ तपाईँलाई पनि थाहा छ होइन, आफ्नो क्षेत्रमा सबैले त्यो भोग्नै पर्छ। र उसले पनि यहाँ बसेर एक्लो केटी मान्छे एउटा सानो एजमा चाहिँ बसेर आफै पकाउने खाने हुन्छ नि दुनियाँ आदि गरेर सबैसँग अब हुन्छ नि त्यो पिआर मेन्टेन गर्नेदेखि लिएर तपाईँलाई कम्पोजरहरूलाई चाहिँ भेट्नेदेखि लिएर सबै कुराहरू गरेर उसले चाहिँ आफ्नो एउटा स्ट्यान्ड लिएर बसेको केटी हो।
काम भ्याउने
अनि मेरो चाहिँ ठ्याक्कै त्यही दौरानमा उसँग भेट भएको हो क्या। त्यो हिसाबले पनि त्यो ए उसले नि स्ट्रगल गरिरहेको छ, मैले नि स्ट्रगल गरिरहेको छु भन्ने हिसाबले त्यो स्ट्रगल म्याच भएर चाहिँ एउटा राम्रो साथीको रूपमा परिणत भएको छौँ होइन। अब त्यतिखेर अब केही फिलिङ्सहरू डाङडुङ भएको भए चाहिँ अब त्यो हुन्थ्यो पनि होला, तर त्यतिखेर केही पनि भएन र स्टिल पनि त्यस्तो केही पनि छैन।
माफ गरिदिनुहोस्।
छैन।
सो वाइफ मेटेरियल कतिको हुनुहुन्छ? लाग्छ लाग्दैन?
खै अब
घरवालीवाला फिल हुन्छ हुँदैन? मतलब आफ्नै नभए नि हुन्छ नि, ऊ चाहिँ कोही चाहिँ गर्लफ्रेन्ड मटेरियल हुन्छ, अब ऊ चाहिँ वाइफ मटेरियल हुनुहुन्छ हुनुहुन्न एन्जेला?
मैले सोधाइहालेँ।
खै अब त्यस्तो छुट्याउन सके भए म अहिलेसम्म यहाँ तपाईँहरूलाई प्लिज भनेर बसिरहेको हुन्थेन होला होइन। त्यस्तो
एन्जेला दी के सोध्छ प्रतापजी अब हस्बेन्ड म्याचुर हुनुहुन्छ कि हुनुहुन्न हजुरको विचारमा?
होइन, यस्तो हामीले खासमा एकअर्कालाई त्यो वाला रूपले हेरेकै छैनौँ नि त, त्यही भएर अहिले भर्खर क्वेसन सोध्ने बित्तिकै भन्न त जे भन्दा पनि हुन्थ्यो होइन, तर त्यो एकअर्कालाई त्यो हिसाबले हेरेको भए यो भन्न इजी हुन्थ्यो होला होइन। तर नर्मली मैले जति आफूले चाहिँ प्रतापलाई बुझेको छु, अफकोर्स उहाँ चाहिँ फ्यामिली म्यान हो होइन, त्यो हिसाबले चाहिँ हस्बेन्ड मेटेरियल हुनुहुन्छ नै भन्नुपर्छ।
ओके, कता कता उहाँले भन्नुभयो त्यो बेला फिलिङ्स होइन यताउता डाङडुङ पनि भयो होला भनेर, के थियो तपाईँकोमा चाहिँ कतै
भएन,
होइन, भएको भए चाहिँ
फिलिङ्सको डाङडुङ
भयो
बरु केही पोसिबिलिटी हुन्थ्यो होला भन्ने यस्तो हुन्छ नि त।
ए?
जस्तो कोही मान्छे फेरि मेरो चाहिँ मान्छेलाई त्यो चाँडै त्यो जजमेन्टल भइहाल्दिनँ होइन। अनि उसको चाहिँ के रहेछ त, उसको इन्टेन्सन के रहेछ भन्ने पनि थाहा भयो नि त। सुरुमा हामी लगभग अडियो नेपालमा हाम्रो बुद्ध श्यामी दाईको चाहिँ स्टुडियोमा चाहिँ एउटा
दाइको हो, स्टुडियोमा भेट भयो।
ग्रुप सङ थियो, त्यो ग्रुप सङ गर्ने दौरान चाहिँ भेट भएको होइन। त्यो हिसाबमा अनि पछि अब उसको आफ्नै म्युजिकल जर्नी रह्यो, मेरो आफ्नै म्युजिकल जर्नी छ, त्यो हिसाबले पनि एकअर्कालाई सपोर्ट चाहिँ छ। र त्यो भनिकन अब त्यो माया प्रेम नै लभ नै चाहिँ होइन।
ओके, स्ट्रगल फेजमै भेट भएको भन्नुभयो दुवैजना होइन। अहिलेसम्ममा चाहिँ दुवैजनाले केही हदसम्म सफलता पाइसक्नु भएको छ, आफ्नो आफ्नो ठाउँमा छ होइन। कतिको गाह्रो रहेछ यो साङ्गीतिक क्षेत्रमा, अनि त्यसपछि अब स्ट्रगलिङ, त्यही माथि काठमाडौँ बसेर एन्जेलाजी त काठमाडौँ बसेर एक्लै स्ट्रगल गरेर यहाँसम्म आइपुग्नु भएको थियो, कतिको गाह्रो रहेछ?
गाह्रो त अब हाम्रो फिल्डमा मात्र होइन, जुनसुकै फिल्डमा पनि आफूले गर्न खोज्दाखेरि स्टार्टिङमा अलिकति गाह्रो हुन्छ नै होइन, किनभने जेरो लेभलबाट स्टार्ट गर्नुपर्छ। र म त्यो अघि प्रतापले भने जस्तो फ्यामिलीसँग आनन्दले बसेर हुर्केर मजाले ड्याडी मम्मीले लिएर हिँडेर इभेन्ट गर्दै गीत निकाल्दै गरेको मान्छे, अनि काठमाडौँ आइसके पछाडि चाहिँ जब एक्लै हुन्छ नि अलिकति स्ट्रगल गरेँ अनि यो फिल्डमा लागेँ, अलिकति गाह्रो चाहिँ भएको थियो।
कसको हो यो?
बिस्तारै सबै कुरा घुलमिल हुँदै गयो, चिनजान हुँदै गयो होइन। त्यस पछाडि सबैजनालाई चिन्न थालेँ अनि कामहरू आउन थाल्यो। यसरी गर्दा गर्दा पछि इजी हुँदै गयो। अब स्टार्टिङमा अलिक स्ट्रगल त भइ नै हाल्छ।
फ्यामिली कतिको मिस हुन्छ जब कि एक्लै काठमाडौँ बसेर स्ट्रगल गरिरहेको छ? अहिले त मैले अघि नै पनि भनिसकेँ, अहिले त केही हदसम्म सक्सेस पाइसक्नु भएको छ होइन, तर त्यो बेलामा जब सक्सेस पाएको थिएन, जब भनिन्छ नि आफूले दुःख पाइरहेको छ, त्यो बेला चाहिँ कसैको सपोर्ट पनि हुँदैन क्या। त्यो बेला फ्यामिली कतिको मिस भएको थियो? अझ तपाईँको त एउटा अब त्यो कुरा गर्न मिल्छ या मिल्दैन, एउटा कन्ट्रोभर्सी पनि आएको थियो होइन, कि लामो धेरै समय अगाडि कतिको मिस हुँदो रहेछ फ्यामिली त्यस्तो बेलामा चाहिँ?
फ्यामिली होइन, फ्यामिली त जस्तै बेलामा पनि मिस हुन्छ कि, केही फ्यामिलीलाई मिस गर्नलाई केही रिजन नै चाहिँदैन जस्तो लाग्छ होइन।
चाहिँदैन।
म घरको जेठो, त्यही माथि मलाई एकदमै लाइक त्यो एकदम प्याम्पर गरेर त्यसरी हुर्काउनु अहिले भन्छु ल।
प्याम्पर। ल ल ल ओके।
अनि त्यसपछि होइन काठमाडौँ आइसके पछाडि एक्लै हुँदाखेरि फ्यामिली अब अलिकति बिरामी भइराख्दाखेरि आफूलाई गाह्रो परिराख्दाखेरि फ्यामिली मिस पहिला पनि हुन्थ्यो, अहिले पनि हुन्छ, त्यो सधैँभरि नै भइराख्ने कुरा नै हो त्यो।
अनि पछिल्लो समय चाहिँ एन्जेलाजीको र पल शाहको जोडीलाई दर्शकले एकदमै रुचाइरहेको छ होइन, होइन रुचाइरहेको छ नि, किन हाँस्नु भएको? रुचाइ त रहेको छ नि। अनि सँगै गरेको सहकार्यहरूलाई पनि अडियन्सले एकदमै मन पराइरहेको छ।
हजुर
पछिल्लो समय चाहिँ पल शाह र पल शाहको बेहेरे भन्ने कुराले एकदमै सामाजिक सञ्जाल तताइरहेको छ।
हजुर,
कहीँ कतै एन्जेलासँग त हो कि भन्ने खालको कुराहरू पनि आइरहेको छ, के छ यसमा?
बिहे नै होइन, अहिले बिहे हुँदैन पलजीको।
तपाईँ चाहिँ प्रश्न घुमाएरै त्यहीँ पुऱ्याउनु हुँदो रहेछ। अघि तपाईँहरू दुईजनै बनाइसक्नु भएको थियो, अब
होइन होइन, सुन्नु, केही समय अगाडि तपाईँहरू दुईजनाको पनि थियो नि त,
ए।
ओके
केही हदसम्म हाइप त थियो, तर अहिले एन्जेलाजी र पलजीको पनि छ नि त, अडियन्सले एकदमै मन पराइरहेको छ, हजुरहरूलाई पनि मन पराएको थियो।
होइन, त्यो त्यहाँसम्म अहिले पुग्नै नपुग्दा पनि हुन्छ। पलजीले नै आफूले स्ट्याटस लेखिसक्नुभएको छ, उहाँको बिहे हुँदै नै छैन अहिले होइन, केही समय त उहाँले बिहे गर्नु हुँदैन। अब उहाँको स्ट्याटसले पनि बताइसकेको छ, त्यो मैले भन्नुपर्छ भन्ने पनि छैन। र अब माया गर्ने हामीलाई रुचाइराख्नु हुने दर्शक श्रोताहरूलाई चाहिँ thank you नै भन्छु, किनभने एउटा भिडियोमा नदेखिरहँदा पनि म त एउटा गीत मात्र गाएको हो नि त, तर पनि सँगै हेर्न रुचाइराख्नु भएको छ। सबैजनाको कमेन्ट चाहिँ दुईजना अब गीत मात्र होइन कि सँगै भिडियो पनि गर्नु पऱ्यो भन्ने खालको कमेन्ट्सहरू।